हे हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली, सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ हो मेरा साथी विकृति अँगाली, लगौ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा यो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा यो लौ फटक हाली, लौ फटक हाली।
उठ पुत उत्ती भन्या एक इसो भाका, सुणिन्छ चडाले बोल्या काइँ काइँ वनपाखा। उठ पुत उत्ती भणी चडो क्याइ बोलन्छ, कसैलाई था आथेन भण्या यो कथा खोलन्छ। आफूले अर्याको गल्ती भट्कनाले छायो, मान्सै जुनी त्यागीबर चडाइ जुनी पायो। मास पिसी तितौडा हाल्छ घाम सुकाउनाकी, सुकायाको तितौडाको तिउन पकाउनाकी। चेलासित भणी गैछ तितौडा हेरै, घरखै बसिरयै आन्ती जन फेरे। इजाले भण्याको जसो अरिछ चेलाले, तितौडा लै सुकी गैछन् आफ्नी बेलाले। इजा आइछ घाँस काटिबर तितौडा डिठ पडी, कसेरी भया इत कम तितौडा थ्या बढी। काँब गयै घर छाडी घुम्दाका लागि, चेलाले भणिछ घर थ्यौं काइँ गयैन भागी। रतिभरि मान्नैन म तो चेलाको भर, आफै कम भया हुन् भन्छै घाम सुकीबर। काँ घुमे दिनभरि भणी बकबक अद्द पसी, चेलाले तितौडा हेर्छ घर खाइ बसी। जेउडाले हान्न पस्छ मुखले दिछ गाली, एकै कामलाई नअरिसक्द्या तु के अद्दु पाली। दिनभरि बसिरह्यौं तितौडाका पोरी, साँझ गाली पिटाइ खानु चेलो आइछ खरी। जति थ्या उति ब हुन्ना तन पानीनी भिजा, काइँ नधेक्या मैले त मेरी जसी इजा। कोब लैया कैब बाणी तितौडा भरी, तति हुन् भणिबर आउँछै खप खप अरी। चेलाइ रे इजाइकी भनाभन भैछ, चेलाका कुठौर लागि चेलो मरिगैछ। तितौडा जति थ्या उति पानी यिनी भिजाई, तसी भई कहानी लाडी चेलाकी रे इजाइ। इजा पोइ भणन पसी उठ पुत उत्ती, म बठै भुल भई पुत बिगड मेरी मती। निकोइ चेलो मारिदियो बुद्धि नपुग्दाले, उठ पुत उत्ती भाका त्यो पाप भोग्दाले। आफूले अर्याको पाप सोची परान त्याग्यो, उठ पुत उत्ती भन्या भाषा बोल्न लाग्यो। यै हाँगा उइ हाँगा एकोलोइ डुलन्छ, उठ पुत उत्ती भणी तै भाका बोलन्छ, उठ पुत उत्ती भणी तै भाका बोलन्छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सदानकी जनी आज लगै रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। चडाको भाका शीर्षकको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या मैले। डम्बरी भट्टजीले, पाली डडेलधुराका मित्र, खुबै निको रचना पठाइरहेथ्यो रे तसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। सायद तमरा यो रचना मन पड्यो हुनो हो। 8 बजबर 40 मिनटसम्म आज लगै साथ दिया। देउडा साहित्यकार मित्रका इसा इसाई रचना आज लगै सुणाउला, खुबै निका निका रचना छन्। आज थोक्की लामा रचना लगै छन्, धर्मकी बात लगै छ। 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया।
बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। तम लगै आफ्ना रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका 12 लाख है लगै बढ्ती श्रोतासम्म पुर्याउला। 24 अवतार शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुलाबठे लेखी पठाएको एक रचना सुनाइहालौँ। 24 अवतार शीर्षकमी लेखिराइछ। भगवान विष्णुको अंश सबका घट घटमा, 24 अवतारको वर्णन लेख्या सर्टकटमा। त्रिदेवमा मुख्य एक भगवान हरि, कति भ्या अवतार उनरा भौतै रूपधरी। 24 मुख्य छन् तिनमा सबैले जान्याका, भगवान अवतार भणी हिन्दूले मान्याका। पहिलो अवतार सनत कुमार निकै पायो जस, भौत वर्ष तपस्या गरी 14 भुवन वश। दोस्रो अवतार वराहको हिरण्याक्ष मार्यो, पृथ्वीलाई उठाइदियो, सबको दुःख टार्यो। तेस्रो भगवानको अंश हुन नारद मुनि, उपदेश रात दिन दिने ठौर ठौर घुमी। चौथो अवतार भगवानको हुन नारायण, बद्रीमा बसेका हरि भक्तको कल्याण। पाँचौं अंश कपिल देव भगवान केशव, देवहूति मौतारीलाई दियाको उपदेश। प्रहलादलाई ज्ञान दिन्या दत्तात्रेय पनि, मान्ना छन् सबै हिन्दू छैटौं अंश भनी। यज्ञ पुरुष सातौं भया कोइ नाइर्यो शोकमा, स्वयम्भू मनुको यश फैलायो लोकमा। परमहंसको कुटी उज्यालो गरन्या, आठौं हुन ऋषभदेव भक्तलाई तारन्या। गौरूपी पृथ्वी दुन्या पृथु राजाक जान, नारायण भगवानको नवौं रूप ठान। दशौं अवतार भगवानले माछो रूप लियो, सत्यव्रत राजालाई तत्त्व ज्ञान दियो। समुद्र मन्थन पस्या देउता दानव मिली, 11औं कछुवा भई पृथ्वीलाई टिपी। समुद्र मन्थनमा भगवान हरि, अमृतको घडा लिई भया धन्वन्तरी। 13औं अवतार भगवानको मोहनी रूपमा, मदिरा दैत्यलाई बाँड्यो अमृत देवमा। 14औं अवतार नरसिंह हो बचायो भक्तलाई, खम्बा फोडी प्रकट भया मार्यो कश्यपलाई। 15औं बामुन भया यो रूप हो छली, राज्य लुटी पाताल भेज्यो दैत्य राजा बलि। 16औं अवतार परशुराम भगवान हरिका, क्षेत्रीहरू मार्या भौतै पृथ्वीभरिका। 17औं भया व्यास ऋषि अंश हुन् हरिका, वेदको विभाजन गर्यो फैलियो महिमा। भगवान रामचन्द्र 18औं अवतार, रावण आदि राक्षस मारी भूको हर्यो भार। 19औं हुन् बलराम, 20औं कृष्ण भया, भौती गर्या बाललीला कंसका काल भया। 21औं बुद्ध भया धर्मको प्रचार, कलियुगमा कल्की हुन्या नाइ भयो अवतार। ध्रुव तारा हयग्रीव अंश हुन् हरिका, यिनै हुन् 24 अवतार हिन्दूको गरिमा, यिनै हुन् 24 अवतार हिन्दूको गरिमा। 24 अवतार शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जान्या काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। कोही घरकी मौकीलाई खास अरिबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्।
तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भण्दिन्या। नगद रुपियाँ हाल्लु जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ। तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया, हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। श्रोता मित्र, आबै खुबै लामो रचना छ, 70 गीत लामो रचना छ। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तुइचौरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्लट नम्बर 4 प्रगति टोल कञ्चनपुर बठे लेखिराइछ। दुष्यन्त शकुन्तला शीर्षक राखबर 70 गीत लामो रचना छ। यैलाई अब पड्डाइ जनाउ, जसो अवस्था आली उसै प्रकारको माहौल बनाउला। विश्वामित्र ऋषि बस्या कठोर तपस्यामा, स्वर्गका इन्द्र राजा पड्या समस्यामा। इन्द्रको इर्खालु बानी वृन्दासन बचाउन, कसैले ठुलो काम गर्या नसक्या पचाउन। ऋषिकी तपस्या टोड्ड लाइहल्या सपूत, मेनका अप्सरासित वायु देवदूत। ऋषिले बस्याका वनमा मेनका पुजी गई, नाच गान नखरा गरी काममा जुटी गई। जवानीमा भरपुर 17 सालकी, पतली कम्मर मोटा आँखा मृगणी चालकी। लम्बा केश कम्मरसम्म फूलका गुच्छा सिउणी, छमछम नाचन पसी वर्की फर्की निउणी। हातभरि हरिया चुणी, खुट्टामा पायल, पुष्ट छाती लामी गर्दन गर्दिन्या घायल। लाल ओठ मोटा गाला नितम्ब गठिला, मृगनैनी गजकामिनी मिजाज हठिला। रसिला गीत गाउन पसी मधुर स्वरले, विश्वामित्र नजिक पुजी कराउँदी जोरले। वायुले तीन रूप छाड्या मनमा उमङ्ग, तीनै रूप बयालाका शीतल मन्द सुगन्ध। धोती फुकाई उडाइ लैग्यो हावाले तै बेला, विश्वामित्र बसिरैथ्या ध्यानमा जै बेला। धोतीको बहाना गरी नजिकै झाइबर, अङ्ग स्पर्श अरिहाल्यो कटाक्ष लाइबर। आँखा खुल्या ऋषिज्यूका मेनकालाई धेकी, ध्यान भङ्ग गरिहाल्यो इसोइ रैछ लेखी। मन्द हास्य कटाक्षले कोइलै धोका खान्छ, आगा नजिक राख्याको घिउ नपग्ली काँ झन्छ। श्रीहरि कृष्ण भैथ्या प्रेमी गोपिनीका, नारद लै जालमा फस्या विश्वमोहिनीका। ध्यान छाडी बोल्ल पस्या सुन्दरी याइँ बस, घर गृहस्थी बनाइहाल्लौं लौ कम्मर कस। मेनका लै खुसी होइगई तसै काम आयाकी, आब ऋषि वशमा आया आसरो पायाकी। दुयैले गृहस्थी जोडी वर्ष दिन बितायो, स्वाभाविक हो प्रकृतिको एक सन्तान पायो। धेक्कामाइ चन्द्रमा जसी उडन्या पुतला, दुयै मिली नाम राख्यो सुन्दर शकुन्तला। मेनकाको काम पुरा भ्यो, वर्ष दिन होइगयो, स्वर्गबठे इन्द्रको टेलिफोन आइगयो। ऋषिसित बोल्ल पसी मै त स्वर्ग गया, चेली पाल्या सुकेरा होइर्या गृहस्थी होइगया। मै स्वर्गकी अप्सरा हौँ, आब आइगै फाम, धरती त मान्सको बास, मेरो के छ काम। ऋषिको बसैन चल्यो, अप्सरा उडिगई, आँखा खोल्या ऋषिज्यूका चन्द्रमा बुडिगई। आशा कारण केश काट्या छाड्यो रूप ध्यान, दुविधामा दुयै गया माया पिरती राम। दिग्दा रहोइ कन्या छाड्यो कण्वका आश्रम, तपस्या त भङ्ग होइगई, पुइ निकल्यो भ्रम। दैवलै निष्ठुरी भया, दिन छाड्यो दुवा, शकुन्तला मुलाई होइगई, नै इज्या नै बुवा। कण्डौले मायाले पाल्यो, ठुली बनाइबर, बनैमा गुजारा गरी नाइ गया गाउँघर। शकुन्तला ज्वान होइगई, कण्डौ नाइथ्या घर, तै बेला दुष्यन्त आया आगन्तुक होइबर। पानी दियो सेवा अर्यो रुबस कायाले, दुष्यन्त मोहित होइग्या छोप्याल्यो मायाले। शिकार खेल्ल जंगलमा दुष्यन्त गयाका, फौज छुटी जंगलमा एकला भयाका। राजाले सोधनी गर्यो, कन्या तम कैकी हौ, मैले त बरनी गर्या मानबरे जैकी हौ। अफनी जन्म कथा एक एक गरी भण्यो, मन मनै मनका मित राजालाई मान्यो। शर्त राख्यो मेरो चेलो राजगद्दी बसलो, बाचा गर मै ब्या अद्दौ शासन कसलो। इज्या बुवा घर नाइथी माग्याले निको हो, कन्याले मनमानी अद्द तसैको भिको हो। राजा बोल्या स्वयंवर हो यै कामको इलाज, कण्डौ ऋषि मान्यालन्ना जन माणै लाज। दुयैले स्वयंवर गर्यो राजाजीका मनको, राजा फर्की घर आया औँठी दिग्या सुनको। कण्डौ आया आश्रममा योग बलले जाणी, शकुन्तला रानी होइगई भन्या हर्क माणी। दशैं महिना बित्या पछा एक कुमार लै भयो, नन्न गर्यो कण्डवले नाउँ भरत रैग्यो। एकतिर अप्सरा अंश, एकतिर राजाको, भरत भौतै वीर भया ऋषि वन साजाको। बचपनमा बाघका छौना समाइबर ल्याउन्या, खेल गरी दाँत गणी वनै छाडी आउन्या। शकुन्तला नदीमा गई, औँठी त झडी गई, माछो रन्थ्यो जालभित्र मुखमा पडिगई। एक दिन ऋषिले भण्यो, राजा क्याइ भुलिग्या, लाज माण्यो कि कसो भयो, नेत्तर खुलिग्या। झाझा पुत्री राजदरबार भरतसँग लैझा, माइती घरको बिदा मागी कोसेलो लै खाइझा। रुना रुना बिदा गर्यो बाबा महतारीले, जंगलै रुलाइदियो अनाथ नारीले। अनाथ पालेकी चेली इति माया बस्यो, ऋषि पत्नी ऋषिको लै मन त रुन पस्यो। हमजसा वनवासीलाई त इति दुःख भया, गृहस्थी कत्तिका दुखी चेली घर गया। पाक्याका फलफूल टिपी हमकी लेखा ल्याउँथी, इजा बाबा पिलाइबर पुइ आफू जल पिउँथी। सेवा गरे मान्यजनको खुसी राख्यै पति, माया राख्यै सौतसित इख नाइ एक रति। सबसित निक्करी बोल्यै यै हो ठुलो मर्म, भण्याको याद राखे बुवा कुलब्वारीको धर्म। फल लग्या रुखका हाँगा निउणी आउना वनमा, सज्जन त मान मिल्या झुक्दा सेखी नलाई मनमा। पानी भयाका बादल पन झुकिबरे आउनान, अर्खालाई सुख शान्ति दिन्या उपकारी झुक्दान। रिखी बठ्याइ पायाकी अर्ती गाँठा बादी सात, शकुन्तला बाटा लागि भरतसँग हात। दुष्यन्त दरबार पुजी किस्सा बयान गर्यो, क्याइ भुलाया महाराज मै सकसमा पड्यो। एक बरे त राजा रिसाई हप्काइबरे बोल्या, कस्याँ मानौ रानी तोलाई भेद पुराण नखोल्या। रानी हुन्या मन हो तेरो कपट आगा सार्यै, भरी दरबारमा मेरो बेइज्जती गर्यै। राजाका वचन सुणी क्रोधित होइबर, शकुन्तला बोल्ल पसी सभामा रोइबर। इजा बुवा घर नाइथ्या गन्धर्व ब्या गर्या, मुइ ऐल पस्ता छ राजन यो मैले क्या गर्या। औँठीको निशानी दिथ्या जलमा हराइगई, भरी दरबारमा मुखी यो दशा गराइगई। केही बादा मुइसित भैथ्यो जान कि नजान, यो चेलो तम्रोइ हो राजन मान कि नमान। जुगजुगमा नारी पडी इसाई सरापमा, मैजसी मनमानी गद्या पडिन धरापमा। एक दिन नुहाउन्या बेला औँठी झडी पानी, माछो रन्थ्यो जलभितरी आयो मुख तानी। औँठी निली माछो पछा पडिग्यो जालमा, माछो काट्यो औँठी मिली माझी बबालमा। राजा छापकी औँठी मिली दौडिग्यो दरबार, पायाको अंगुठी सौंपी दुष्यन्त सरकार। समस्याको जडो मिल्यो राजा होस फेरिगई, वनमा भएकी कथा दिमागमा छिरिगई। भरतलाई अँगालो हाल्यो शकुन्तला रानी, दुष्यन्तले पर्ची हाली खुसीकी कहानी। विश्वामित्र मेनकाको फल हो शकुन्तला, दुष्यन्तकी रानी बनी वंश बेल चला, दुष्यन्तकी रानी बनी वंश बेल चला। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचौरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्लट नम्बर 4 प्रगति टोल कञ्चनपुर अच्याल मालको बसाइ। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई दुष्यन्त शकुन्तला शीर्षकको खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ। लामो रचना थियो, खुबै मिठास थियो। गोपाल जोशीजीले लेखेका शब्द उच्चारण अद्द्या कोसिस अरिराइथ्या। धार्मिक मामलो, केही केही ज्ञान मलाई लगै कमै छ, तै हिसाबले काहीँ यदि तमरो शब्द उच्चारणमी मैले गलत अर्या भएले तैकीलाई माफी चाहनौ। बहुत बहुत धन्यवाद खुबै निको रचनाकीलाई।
आइग्यो दादा चैत मैना, दिदी बैनी भेट्न्या, वर्ष दिनको चाडपर्व मनकी सोराइ मेट्न्या।
म आउँलो बैनालाई भेट्न रोटी सेल पकाई, धोती कुर्ता सलबार कि ल्याइदेउलो तोखाइ।
सारी कुर्ता जे ल्याउन छौ आया भोला बसा, भुवनेश्वरी मिल्ला दादा मेरा मनका जसा।
कुर्ता ल्याउलो सुरुवाल ल्याउलो, ल्याउलो धोती साडी, म क्याइ जाउँलो अन्त पसल भुवनेश्वरी छाडी।
सँगकी संगिनी मेरी भुवनेश्वरी जानी, निका निका कुर्ता सरवाल ल्याउनी छानी छानी।
सुट, साडी, धोती, ब्लाउज आदि कपडा चैत्या भेटाउलोमी दिदी बैनानलाई विशेष छुटका साथ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। आज हम रचनातिरै लाग्दाउ। रामायण रामलीला शीर्षक राखबर 11औं भाग लेखिराइछ पण्डित शिवदत्त पन्तजीले। दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुरमी बसान। उन लगै लामोइ छ, 54 हरफको गीति रचना छ। मजाले सुन्ना यो लगै। कुरडी उही हो, आज धार्मिक कहानी वालो आयो, कज्जे काहीँ मैले नाउँ उच्चारण गलत लगै अरिसक्दौ, क्याकि धार्मिक ज्ञान कम भया हुनाले कोही आखर यो हो कि नै ठम्मै नसक्द्या अवस्थामी पुगे पछाडि काहीँ गल्ती लगै होली, तम सच्याइबर सुण्दिया। इति भणी हनुमान गया सीताका ऐतिर, राक्षसी बसेकी थिन तनरा पैतिर। खोजी अद्दाइ म त मरी पुगी गयौँ लंका, रामजीकी अङौठी दिनौ मेट्टा किलाई शंका। रामजीकी अङौठी धेकी शंका भयो दूर, आफ्नो हाल अनुमानखै भण्यो भरपुर। मुन्टामै लुकाई मणि रामलाई दिउँलो भणी, हनुमानलाई सीताले दियो कपाल कोसै चुण्नी। कौवाले खुट्टामै खोप्थ्यो घाँसको बाण हाण्या, तैको रडी रामखै भण्या कौवा आँखो फाड्या। इतको रडी भया पछा हनुमान भया बिदा, भोक लागि फल खान पाया फल खाइ जान्थ्यो माता। खाइजा फल मेटाइजा भोग नै भण्या कोइ आथी, मन लाग्याका फल खाइ जानु डर नमाणु कति। आज्ञा पाई हनुमान गया बगैँचा भितरी, फल खाई बगैँचा पाड्यो तितरी बितरी। खबर पायो रावणले सेना पठाइदियो, हनुमानले 10 लाख सेना झट्टै मारिदियो। कान्सो चेलो रावणको अक्षय कुमार, झट्टै जा अक्षय कुमार तै बानरलाई मार। अक्षय कुमार गयो माद्दाइ हनुमान, एकै गदा हाणी मुन्टा हरिहाल्यो परान। रावण आफै लड्डाइ गयो आयो इन्द्रजित, मै जानौ हनुमान माद्द भण्यो बुवासित। इन्द्रजित थ्यो शक्तिशाली जाणन्थ्यो तन्तर, हनुमानलाई फसाइदियो ब्रह्मपाश मन्तर। हनुमानवादी इन्द्रजितले दरबार पुगायो, रामनाम जपी हनुमानले ब्रह्मपाश फुकायो। भेट भई रावणसित हनुमानजीकी जब, प्रशंसा मन्तरी डाक्यो रावणले तब। सोध प्रशस्त तै बानरलाई काँ है क्याइ आया हो, बगैँचा बर्बाद अरी चेलो क्याइ मार्या हो। प्रशस्तले सोध्यो जब बोल्या हनुमान, फल खान्या रुखबारी तोड्या बानरको काम। एकोलोइ थ्यौं लड्डाकी आयो सेना ल्याइ यसरी, सकेइन मसित लडी मार्दिया बेसरी। रावण लंकाको राजा तै रैछै चोर, चोरी ल्याए सीता माता पुगाइदिई दूर। मै त हुँ रामको दूत पुग्यौं तेरी लंका, खोजी आयौं सीताजीकी जन माणै शंका। तै दाइ पुलस्त्यको नाति विश्रवको पूत, तो तेरी सुनकी लंका जन रै विनाश। जसरी चोरिबर ल्याइथ्यै उस्याइँ पुगा सीता, रामका शरण पडी उनखै माग बिदा। हितका कुरडी भण्यौ दुःख जन माण्यै, विद्वान होइ ऋषिको पुत्र अनहित जन जाणै। हनुमानकी कुरडी सुणी रिसायो रावण, कुरबुद्धि अधम बानर क्याइ अच्छै भाषण। तेरो सुग्रीव राम लक्ष्मण मै मारी दिन्या हुँ, रामकी सीता रानी बनाई सुखले सिन्या हुँ। इति भणी हनुमानलाई बटियो माद्दाकी, विभीषण आया तसै बेला कुरडी अद्दाकी। यो त हो रामको दूत, दूतै गया मरी, कस्याँ आउना राम लक्ष्मण यै समुद्र तरी। बानरकी पुछडी हुन्छे सबै भन्ना प्यारी, तै पुछडी पोलिदिय जालो आफै पारी। विभीषणको कुरा सुणी घिउ तेल मगायो, तेलमै कपडा भिजाई तै आगो लगायो। भन्ना भन्नाइ पुछडीमै लगाइदियो आग, लंकापुरी दौडी हनुमान पाडिदियो खाग। लंका पोली समुद्र जाई पुछडी निमायो, समुद्र पार हनुमानलाई वायुले पुगायो। समुद्र पार हुन्या बेला घोर गर्जना भयो, जाम्बान अंगद वीरको दाइना अंग फुर्यो। हनुमानले अंगदलाई भण्यो, भेटी आयौं सीता, रामजीकी खबर बोकी मागी आयौं बिदा। यो खबर रामखै भन्नाइ हिट जानाउ सबै, पुगी गया मधुवनमै विश्राम लियो तबै। अंगदका हुकमले लुट्यो मधुवन, सुग्रीवका मामाको भयो दुखी मैलो मन। मधुवन लुटियो भणी दधिमुख गया, काम सिद्ध भयो भणी सुग्रीव खुसी भया। तैपछा हनुमान आदि पर्वतमै गया, सीता खबर सुणाउनाकी सबै दाखिल भया। रामजीलाई प्रणाम अरी सुग्रीवजीलाई पनि, सीताका शिरको मणि रामजीलाई दियो।
मणि पायो रामजीले सीताका शिरको, सबैले प्रशंसा अर्‍यो हनुमान वीरको। लंकामै छन् सीता माता भौतै दुःखमै, मेरी डिठ पडे हो कि रामजीका मुखमै। झट्टै तमले नआयाले मै मरी जान्याइ हुँ, हे राम तमरी सीता पोइक है पाउन्या हौ। हनुमानकी कुरडी सुणी दुखी भया राम, रामले पुरस्कार दियो हनुमान भक्तिधाम। देउताले नसक्या काम हनुमानले अर्‍यो, सीतालाई खोज्जाकी निम्ति लंका जानु पड्यो। 100 योजन समुद्र तरी कस्याँ जानाउ लंका, सुग्रीवजीका मनमै पड्यो तै कुराको शंका। हनुमानले सुग्रीवकै भण्यो जन माण शंका, रावण मारी सीता ल्याउनाउ हाम जाउँला लंका। सबै गया बानर सेना समुद्रका तिर, रूप धेकी समुद्रको मन भया अधीर। भगवान रामको माया कसी छ विचित्र, सबैलाई मोहमै पाड्या संसार सर्वत्र। सीता खोजी लंका पोली हनुमान जब आया, रावणले कुम्भकर्ण दानवलाई बोलाया। यो साधारण बानर होइन मलाई लाग्यो शंका, चेलो मार्यो सेना मार्यो पोली गयो लंका। भण भाइ के अद्दु पड्यो राय दिय मलाई, शंका समाधान अद्या के ज्ञान छ कि तुलाई। कुम्भकर्ण बोल्यो दादा बुद्धि भई विनाश, यै सीता लंकामै राख्या दानवको नाश। तै सभामै तसै बेला विभीषण लै आया, लंका दानव सबै बाँच्या उपाय था पाया। सीताजीको सम्मान अरी जाइपड्डौँ शरण, लंकापुरी हाम दानवको हुनैन मरण। विभीषणको कुरा सुणी रावण गयो ताती, भाइ होइनी त दुष्ट रैछै भणी हाल्यो लात्ती, भाइ होइनी त दुष्ट रैछै भणी हाण्यो लात्ती। पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठै रामायण रामलीला 11औं भाग भणबर पठाइरहेथ्यो यो रचना। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई। 90 वर्षको उमेरमी लगै यति लामो रचना यति मज्जासँग यति निका अक्षर खुबै मेहनतले लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ पण्डित शिवदत्त पन्तजीलाई। ये पछाको भाग लगै सुन्नैकीलाई सबै मानिस आतुर होइबर बसिरहे हुना हुन्। तर आजको कार्यक्रम बिल्कुलै तोड्यामी पुग्यो। आज धार्मिक कुरडीकानी भयो, आजको कार्यक्रम धार्मिक भयो। भौतै आज राम रमिता लगै भई धर्मै धर्मकी कुरडी भितरी। भोल 8:05 मी बाँकी भेटघाट अरला रे कुरडी अरला। उज्यासम्मैकीलाई मैले लगै हात जोड्या रे बिदा पारी माग्या। नमस्कार।